के हो यो गएर भन्नु परेन? पऱ्यो नि, कमसेकम समस्याको
हो,
अनि
कुरा हो नि त यो त।
अब पनि यहाँका नागरिक।
भोलि टोलै जलिदियो भने त यो त भोलि हाम्रो यो टोलै सफा भयो भने समस्या हुन्छ नि त।
1 बजेबाट लागेको छु म यो फोन गर्न, उठ्दै उठ्दैन फोन। अब त्यही छतमा सुतेको छु, मलाई पनि डर लागेर काहीँ सालेको आगो लागेर त्यही पहिला त मेरो घर हो नि टार्गेटमा त।
खबर त भयो होला नि यहाँबाट त।
खबर हुँदा हुँदै पनि अब फोन नउठाइदिएपछि के गर्ने?
बिहान मैले फोन गरेँ होइन, उठाएपछि के भन्छ, अब बत्ती गएको 1 घन्टा भयो, अब तपाईँ
कमसेकम इमर्जेन्सी फोन हुन्छ, इमर्जेन्सी फोन त उठाउनु पर्ने हुन्छ नि, यो समस्या हो नि।
अनि यिनलाई उल्टा चुतिया बनाउँछन् भने रहेछ क्या, यिनले खबर गरे रहेछ
बिहान बिहान फोन गरेर मान्छेलाई चुतिया बनाउने काम नगर्नु न भनेर भनिदिएँ क्या।
हाम्रो पछि गर्नुभयो,
त्यस्तो
ल ल,
त्यस्तो
हामीले फोन गर्ने बेला 2 मिनटमा बत्ती काटे आएको थियो 2 मिनटमा बत्ती काटे।
चुतिया बनाउने काम होइन कि यो त। उनीहरूको त्यो गएर पत्ता लगाउनु पर्छ, भन्नुपर्छ, समस्या हो यो।
अनि उहाँलाई भने लाइनको नम्बर दिनुभएको छैन, म 1 बजेबाट फोन गर्दैछु,
नम्बर राखेर
यसमा भरिभरि आगो लाग्छ कि हाम्रो यो
व्यक्तिको नम्बर त भन्यो।
97 65।
ट्रान्समिटर ठुलो बनाउनु पऱ्यो। यसले त उतातिर पनि धान्छ, यता नधानेर त हो नि यो आगो लाग्ने भनेको।
त्यसले पनि अहिले त हामी ड्युटी उहाँको
नै यिनलाई त मैले गरेँ तुरुन्तै लो लाइटमा उठ्दैन भन्ने मलाई
1 बजीतिर त
त्यो अहिले ड्युटी
थाहै छ।
हजुरको पुरा दम्किया थियो यो।
छँदैछ मेरो हुन त मेरो फिक्सै
अब रातिको
यहीलाई गरेँ
ड्युटी होइन,
टाइम सुनसान होइन,
मैले, अनि यिनले उठाउने बित्तिकै अलि पछि कुरा
नै यस्तो हो कि होइन, अब जस्तो राति भयो भने रातिको कल त इमर्जेन्सी कल हुन्छ क्या, रातिमा कोहीले पनि गर्दैन कसै पनि। अब त्यो इमर्जेन्सी कल हो भने त त्यसलाई उठाउनु पर्ने हुन्छ। अनि तपाईँहरूले उठाउनु भएन भने त
अब त्यत्तिकै लाइनमै पानी हाल्ने हो भने चाहिँ हजुरको आगो आउने पनि डर भयो
हो,
किन पानी त हाल्नै मिलेन नि त, बिजुलीको आगो हो नि त्यो त।
होइन। त्यही त। अनि हामीले
करेन्टले लाग्दियो।
अनि करेन्टलाई झन् समस्या हुन्छ।
ड्युटी त छ, जान त धेरै ठाउँ गए साथीहरू, राति
अब
चालु लाइनमा फेरि पानी हाल्न पनि मिलेन।
3-4 बजीसम्म पनि गएका छन् बाहिरी होइन।
न कमसेकम फोन उठाएर होइन, कमसेकम ल बिजी भए पनि बिजी इन्फर्म त गर्नु पऱ्यो नि त।
अब त्यसले इन्फर्मेसन राम्रोसँग गरिदियो भने सजिलो हुन्छ कि भन्ने हो।
अब फोनै नउठाइदिनु भनेको त त्यो त एकदम अन्याय हो नि त।
अब यसो म्याडम, म फोन उठाउने अर्को मान्छे छन्, हामी बाहिरी अब जस्तै हामी दुईजना आयौँ, अहिलेको ड्युटीले त फोन त्यहाँ उठाउनु हामीले इन्फर्मेसन गर्नु पऱ्यो नि यहाँबाट खबर आएपछि।
हो त।
त्यस्तो छ कि त्यहाँ एकजना ड्युटी बसिरहेको छ, बाहिर हिँड्ने साथीले त बाहिर हिँड्नेलाई त थाहा भएन नि त कहाँको आएको छ के गएको छ,
हो हो, त्यो फोन उठाउनेवाला को हो के, त्यो ड्युटी गर्नेवाला, त्यसलाई गएर आज इन्फर्म गर्नुपर्छ।
अहिले म फोन आएको,
म एक दिन जान्छु आज विद्युतमा।
यता उनलाई खबर गरे पो हामीलाई थाहा हुने हो।
अहिले म फोन गरेको उनलाई के थाहा,
अनि
विद्युतमा गएर भन्नुपर्छ कि हिजो राति कसको थियो
उनी त यहाँ छन्,
भनिदिनु पर्ने हो कि खास,
भनी त
भनिदिनु पर्ने हो।
फोन उठाएर
दिनुपर्छ नि त। नै
त्यहाँ यसो यसो भएको छ है, त्यहाँ जानुहोस् भने
त्यो समस्या। अब यो समस्या त जटिल समस्या हो नि त हजुरको,
इमर्जेन्सी एकदम
उसले त्यहीँ जाने हो नि त, त्यहाँबाट
फोन उठाएर मान्छे अहिले छैनन्,
समस्या भएर नै राति कल गर्छ कि
छैन
त्यहाँ बरु लाइन बन्द गर्नुहोस्।
मान्छेले, नत्र राति कसले कल गर्छ?
होइन। आगो ट्रान्समिटरमा आगो लाग्नु भनेको त जटिल समस्या हो।
एकदम इमर्जेन्सी समस्या हो त त्यो भनेको।
जटिल हो
अनि एकदम जटिल हो नि
अनि
यो त, घर घरमा आगो लाग्न सक्छ यो।
यसले त भोलि एउटा यो मात्र पड्किने डर होइन कि यो पुरै टोलै सफा हुने सम्भावना हो नि त।
टोलै पहिला घर त टार्गेट मेरो भयो नि त, ऊ छतमा तिमी सुतेको छु यार भाइ,
अनि बत्ती
नानी
त्यहाँ सुतेको छु, फोन
नकाटिदियो भयो भने त झन् कस्तो समस्या
त्यस्तो त हुँदैन।
गर्छु रिङ्दै लाग्दैन।
हुन्छ
अब बन्द भइहाल्छ,
म
यसको लागि।
तै पनि मनमा त लाग्ने हजुरहरूलाई,
त त्यहाँ त्यो थुप्रोमा आगो लागेको रहेछ।
हजुर,
त्यस्तो पुरै आग लागेर ठुलो त्यो त हुँदैन हुन त, तै पनि मनमा अब यो त प्राविधिक चिज हो नि त, समस्या हुन्छ भन्ने हो।
मनमा लागे पनि हुनसक्छ नि त सम्भावना, डरको कुरा हो होइन, हुनसक्छ, बाइचान्स हुनसक्छ।
तपाईँहरूलाई थाहा भएर तपाईँलाई हामीलाई त डर छ नि।
तर बन्द भइहाल्छ लाइन हाम्रो उतै गइहाल्छ कि
नै बाइचान्स होइन, के हो
अरे मेरो बुढीले त बाल्टीमा
समस्या टाइपको
कसो हो फेरि
पानी लिएर बाहिर उछल्ने
हुन्छ होइन,
बिजुली जस्तो कुरा हो नि त।
करेन्टै आउँछ पानीमा।
उसलाई चम्किदियो
चम्कीले अब त्यो काम
उतै होइन। त्यस्तो सोचेर यस्तो पुरा जलिलो गर्नु हुँदैन। अनि यो उतै सेन्सर चिज हुन्छ, उतै बन्द भइहाल्छ कि। यहाँ भएको अलिअलि तेलबाट अलिअलि लिकेज भनेको त्यो अब धुवा आइरहने हो। तर हिजो
त्यो तपाईँहरूलाई
उनीहरू त
राति आइदियो भने त्यति
अनुभव भएको
भित्र तेल हुन्छ नि सर, त्यही तेल जल्छ र अब ब्लास्ट हुन्छ भन्ने सोच भयो क्या।
ठुलो सोच हुने भएपछि के हो
नै, अब तपाईँहरूकोले अनुभव हुन्छ होइन, तपाईँहरूलाई अलग कुरा। अब हामीहरू साधारण जनताहरूलाई त अब त्यो
यसलाई
सर?
जल्छ पड्किन्छ भन्ने
के भयो त अहिले यो?
होइन होइन, त्यो टिकापुर अघि लम्कीमा देखाएको थिएन, त्यो 3 ताले घर जलेर खरानी भयो कि भएन?
सम्भावना हो नि त। हामी चाहिँ त त्यति जलेर नष्ट भयो अनि हुन्छ, नजिकैको त अब समस्या भनेर
यो हरियो रुख थियो भाइ किनारमा होइन, त्यो रुख जलेर सोखा के गरेर हेरिएन, त्यस्तो हुन्छ त।
अनि त्यो हो, यहीका लागि गर्नुपर्ने। एकचोटि त्यहाँ बजार गयो भने म पनि जाउँला, नत्र दसैँ।
उल्टो असर गर्छ क्या।
नै लाइट छैन भनेपछि हाल्नु मिल्यो नि त, 1 घन्टा भइसक्यो अरे लाइट नभएको।
यहाँनिर
लाइट नभएको त हामी।
लाइट त 5 बजेका हो,
लाइट त बिहान काट्न लगाउँ मैले फोन गरेर।
जल्नु हालिदिए भइहाल्यो। 12:30 बजीतिर मैले थाहा पाएँ। थाहा पाइसकेपछि म यसै छतमा सुत्छु। अनि यहाँदेखि हजुरको चाहिने फोन गर्दा गर्दा 2-2:30 बजिसक्यो, कसैले फोन रिसिभ गरेन त्यहाँ। अनि बिहान यहाँ मर्निङ वाक गर्न हाम्रा यहाँ सिंह राजा आउने बित्तिकै उहाँले भनेको दाइ यहाँ आगो लागेको छ। मैले भने राजा यो त 12-1 बजीतिर लागेको आगो हो, 12:30 बजीतिर मैले उठेँ। मैले उठिसकेपछि मैले आगो दम्किया देखेँ। म फोन गर्दा गर्दा थाकिएँ, फोन उठेन। अनि प्लस यहाँ चौधरी दाई पनि आयो, अरे म पनि फोन गर्दैछु भाइ, म फोनै उठ्न छैन भन्यो। अनि उहाँसँग व्यक्तिको नम्बर रहेछ, उहाँले व्यक्तिलाई फोन गरेर फोन काट्न यो लाइन काट्न पठायो। लाइन काटिसक्यो भने चाहिँ अनि अब बढी बढी हुन लाग्यो र दमकल पनि आइपुग्यो यहाँ। हामीले सोध्नेखेरि पानी हालौँ कि नहालौँ भनेर सोध्नेखेरि चाहिँ पानी उहाँले हाल्नु पर्दैन, हामी पुगिसक्यो भनेर उहाँले आएर अहिले चाहिँ बनायो। अब फोन नउठाएको कारण के? फोन त उठ्नु पऱ्यो, अब रातिको फोन भनेको त इमर्जेन्सी फोन हुन्छ हजुरको होइन, फोन त उठाउनु पऱ्यो। अब फोन चाहिँ नै नउठ्ने भयो। अब यहाँ चाहिँ अब घर नजिक भएको कारणले गर्दा घरमा आग लागि हुन्छ कि यो ब्लास्ट हुन्छ कि भन्ने कुराहरू अब हामीलाई त थाहा भएन, थाहा नहुने कुराहरू भयो नि त यो त। अब हामीले धेरै ठाउँमा देख्यौँ, अब यो लम्की साइडतिर टिकापुर साइडतिर 2-2 3-3 ताले घर जलेका देख्यौँ होइन। त्यो कारणले गर्दा हामी डराएर फोन गरेको, फोन पनि रिसिभ भएन। अब यो फोन रिसिभ नहुन कारण किनकि अब त्यहाँ ड्युटी हुनु भएन मान्छेको, मान्छे त्यहाँ राखेको छ भने, कुनै कर्मचारी त्यहाँ छ भने कर्मचारीले त फोन उठाएर चाहिँ के हो कस्तो हो भनेर बुझ त दिनु पऱ्यो नि त, फोन उठाएर भन् त दिनु पऱ्यो नि। अब रातिको फोन भनेको इमर्जेन्सी फोन हुन्छ, या कसैको घरमा आग लागि भए होला, या कसैको घरमा करेन्ट लागेर मर्या होलान्, या जे पनि हुनसक्छ नि त। हो, त्यसको लागि चाहिँ नि उहाँ त विद्युतमा त कर्मचारी राखेको छ, त्यो कर्मचारीले फोन उठाएर समस्या त बुझिदिनु पऱ्यो नि, के हो, कहाँ हो, कसो हो, के हो भनेर सबै चिज बुझिदिनु पऱ्यो। अब अहिले चाहिँ नि विद्युतकै मान्छे आएर भन्यो कि यो ट्रान्समिटर काम लाग्दैन, किनकि प्वाल परिसक्यो, भोलिको दिन पानी आएन चाहिँ ब्लास्ट हुनसक्छ भनेर उसले आफ्नै मुखले भनेर गएको छन् नि। अब क्षति त भयो त आखिर विद्युतकै भयो नि। विद्युतको क्षति हुनु हाम्रो क्षति हुनु पनि हामीलाई पनि दुःखै लाग्ने कुरा भयो।
भन्दैछ के हो?
हो, एकजना भाइले पनि फोन गर्यो र फोन उठाएर ल एक घन्टा अगाडि चाहिने बत्ती गएको छ, तपाईँ खालि हामीलाई चुतिया बनाउनुहुन्छ भन्ने कुराहरू पनि गर्यो रे होइन। अब त्यो भाइले कसलाई फोन गरेको थियो, या त्यसै जो जसमा मैले फोन गरेको थिएँ त्यसैमा फोन गरेको थियो कि, या कोही अर्को लाइनमा फोन गरेको थियो कि, या कसै व्यक्तिलाई फोन गरेको थियो कि, तर यो बत्ती गएको एक घन्टा अहिलेसम्म पनि भएको छैन। यो बत्ती गएको अहिलेसम्म बढी भयो आधा घन्टा जति भयो होला। उहाँले एक घन्टा अगाडि बत्ती गएको छ भने, या उहाँले लोकेसन थाहा नपाएर भने हो कि होइन, या उहाँले लोकेसन दिन सक्न सकेको होइन कि।
ल।
हवस्, धन्यवाद।